राम्रो गरे सम्झाउँछिन् आमा, म रोएको बेला मनाउँछिन् आमा, आफ्नै त्यो न्यानो काखमा राखी मलाई खुसी बनाउँछिन् आमा। भगवान तिमीले आमाको काख कहिले पनि नखोस्, जिन्दगीमा त आमा बिनाको टुहुरो कोही नहोस्। सम्झाउँछिन् आमा, बुझाउँछिन् आमा, मैले गलत काम गर्दा यो मनमा धेरै चोट पर्छ, आमालाई पिर पर्दा। इन्जिनियर, ऱ्यापर, मेयर, बालेन त जज, इमान्दार नेता बन्न संविधान रच। ए नेता तिमीहरू पनि बालेन जस्तो बन, बालेन जस्तो नेता बन्न चाहिन्छ मन। बालेन त चार चिजको गुणहरू भएका, बालेन धनी हुन्, बालेन त ऱ्यापको लयका। काठमाडौँमा बालेनले मचायो खतरा, बालेनको केपी देउबा बच्चा बच्ची जत्रा। बालेनलाई सपोर्ट गर्ने सपोर्टर हामी, सपोर्ट गरे हामीले त हुन्छ देश दामी। बालेनबाट सुशीला शाही केही त सिक त, नेता नहोस् केपी जस्तो, बालेन त ठिक छ, भोट फर बालेन सबै युवाहरूले भन्नु। बिस्ता बिस्ता बालेन दाई प्रधानमन्त्री बन्नु, प्रधानमन्त्री बने बालेन कति राम्रो हुन्थ्यो, बालेनकै कारण नेपाल कति अघि छुन्थ्यो। प्रचण्डले सेरेर केही कुरा सिक्नु छ, अरू साला नेताहरूलाई पैसामा त बेच्नु छ। पैसा पैसा नभन माया, तिमीलाई पैसाकै लुगा किनिदिउँला, किन पैसाकै लागि मरिहत्ते गर्छौ माया, एक दिन सुनकै कार्पेटमा हिँडिदिउँला। पैसा त आज छ भोलि छैन माया, तिम्रो लागि सिमेन्टको सट्टा सुनले घर चिनिदिउँला। पैसा पैसा नभन माया, तिमीलाई पैसाकै लुगा किनिदिउँला।
खतरा।
त्यस्तो भएको भए चाहिँ म इन्जिनियर र ऱ्यापर बन्न चाहन्थेँ।
इन्जिनियर नि।
हजुर, अब र्याप गाउने किसानको छोरा किसानै हुनुपर्छ भन्ने छैन। र्याप गाउँदा ऱ्यापरकै ड्रेस लाएर ट्यापले मात्र गाउँछन् भन्ने छैन।
ए सन्चै हुनुहुन्छ?
नमस्ते म्याडम। हजुर, सन्चै। हजुर।
म त सन्चो छैन, मेरो स्वर नै सुकेको छ।
हजुर।
अनि बाबु के छ हालखबर?
ठिक छ एकदम, म सन्चै छु।
सन्चै हो? ए अनि तपाईँको छोरा कति धेरै भाग्यमानी।
के भाग्यमानी हुन्छ म्याडम।
होइन, अब पछिको अब यो तपाईँले दिएको आशीर्वाद, तपाईँले दिएको माया यो छँदैछ। अब भाइले यसलाई बचाइराख्नु पर्यो, हो कि
हजुर।
हजुर।
होइन? नेत्र भाइको आमा है।
हजुर।
अनि सुन्नु न, तपाईँको छोरा पहिल्यैदेखि यस्तै हो?
हजुर, सानैदेखि कहिले केही गाउने, कहिले केही गाउने, अनि गीत पनि पहिला पहिला त गीत पनि त्यसरी गाइरहेको थियो।
ए
अब गीत गाउनु छोड्यो, गीत भन्नु छोड्यो। अनि गीत पनि यसरी देउडा गीत त्यसरी पनि भन्थ्यो पहिला साना साना भन्थ्यो।
पहिला पनि भन्नु।
अब त्यो देउडा गीत छोड्यो, त्यो देउडा गीत छोड्दामा अनि यो गजल, सायरी, र्याप त्यहाँ लाग्यो बाबु।
ए तपाईँहरू पहिले यहीँ हुनुहुन्थ्यो कतै पहाडका घर कहाँ नि?
हाम्रो पहाड घर डोटी।
डोटीबाट आउनुभएको हो। अनि तपाईँको श्रीमान?
हजुर, डोटी। मेरो श्रीमान एकै आँखाको धनी हुनुहुन्छ मेरो श्रीमान। मेरो दुःख कष्ट गरेर मेरो बालबच्चालाई आजसम्मलाई पढाइराखेका छौँ। मेरो श्रीमान त इन्डिया हुनुहुन्छ, जम 4-5 वर्ष 4-5 हजारको नोकरी गर्नुहुन्छ, आफूलाई ठिकै गर्नुहुन्छ। हामीलाई त बालबच्चालाई त मैले सहाल्नुपर्छ।
ए
बालबच्चालाई मैले आफै दुःख कष्ट गरेर।
कति भाइ बहिनी छोरछोरी तपाईँको?
मेरा छोराछोरी दुईवटा छोरी छन्, एउटा छोरा छ।
एउटा छोरा बाबु मात्रै है?
हजुर, बाबु मात्र।
ए अनि यति धेरै बाबुलाई ट्यालेन्ट छन्, बाबु जे भन्यो त्यही बोल्न सक्ने होइन?
हजुर।
अनि एउटा कस्तो धेरै माया कि एउटा आमाप्रतिको परिवारप्रतिको माया, त्यही सम्झेर कति राम्रो गीत लेख्ने, कविता लेख्ने होइन, र्याप गाउने।
हजुर। हजुर।
ए के लाग्छ कहिले कसो यस्ता कुराहरू बाबुले बोल्दाखेरि बुझ्नुहुन्छ?
हजुर, बुझ्छु। कहिले कहिले कसो रुने मन पनि लाग्छ मेरो बाबु देखेर। कहिलेकाहीँ अब मेरो बाबु हुन्छ भनेर हाँस्ने मन पनि लाग्छ। मेरो बाबुले मेरो दुःख कष्ट काट्छ भनेर हाँस्ने मन पनि लाग्छ। अनि बाबु देखेर रुने मन पनि लाग्छ। बाबाको माया छैन, बाबाले अब केही खर्च बनाउनुहुन्न। स्कुलमा भनेर मेरो बाबुको पढाइ राम्रो छ, स्कुलबाट पनि अलि केही मिलाइदिनु होला भनेर भनिराखेका छु मेरो सरहरूसँग। अनि सरहरूले पनि मेरो कुरा मानिराखेका छन्।
ए बाबु नौमा होइन?
हजुर, बोर्डिङ।
बोर्डिङ कि सरकारी? बोर्डिङमा है।
हजुर।
त्यही पनि जस्तो तसो पनि बोर्डिङ पढाउनु भएको छ।
हजुर, पढाइराखेका छौँ, दुःख कष्ट गरेर मेरो बाबु होला भनेर कष्ट गरेर पढाइराखेका छौँ म्याडम।
ए के लाग्छ बाबु? अनि अब जोस सबै अलिअलि मान्छे कमाउन थालिसके होइन, अनि घरको अवस्था धेरै अप्ठ्यारो छ,
हजुर।
हजुर।
हो कि होइन? अब पानी पर्यो भने, हावाहुरी लाग्यो भने घर कस्तो गाह्रो छ नि त, बस्नलाई गाह्रो छ।
हजुर,
कहिले कसो यो दुःख सम्झ्यो भने म कहिले ठुलो होला, बाबा मम्मीलाई कहिले सुख राखौँला भन्ने लाग्छ?
मजाले लाग्छ नि।
लाग्छ है, सम्झेर मन लाग्छ।
हजुर।
बाबुले के भन्नुहुन्छ?
बाबुले केही भन्नुहुन्न। बाबुले के गर्छ बाबुलाई अब नपढा, मेरो कमाइ छैन, म के गरौँ भनेर भन्नुहुन्छ। मेरो आफ्नै जिद्दीले नै म अब त बाबुलाई पढाउँछु। अब बाबाले पनि पढ्नु भएको छैन, मम्मीले पनि पढ्नु भएको छैन, बच्चाहरूलाई न
ए नेत्रको बाबाले बुवाले इन्डियाबाट बाबुलाई नपढा छोराछोरीलाई नपढा म सक्दिनँ भनेर भन्नुहुन्छ?
अब सक्दैन भन्नुहुन्छ। मेरो आफ्नै जबरजस्ती र दुःख कष्ट आफैले गरेर अनि बाबाको कुरा नमानेर मेरो बाबुलाई पढाइराखेका छौँ।
कसरी पढाउनु भएको छ नि? अब तपाईँको सम्पत्तिको नाममा पनि धेरै रहन्छ होइन?
हजुर, सम्पत्ति केही छैन।
अब सबै के गरी कमाउनु छ, घरको सबै कुरा टार्नुहुन्छ नि?
सब कुरा यताउता कति बेला मजुरी धतुरी गरेर मेरो बाबुलाई पढाइराखेका छौँ। अनि दुईवटा छोरीलाई पनि पढाइराखेका छौँ। दुईवटा छोरी र एससी दियो यहाँ।
ए ए
अनि अब एससीको परीक्षा आयो भने बाबाले भन्नुहुन्छ न छोरीहरूलाई अब पढाउन सकिन्न भनेर भन्नुहुन्छ। आफ्नो मनले मानेको छैन। अब परीक्षाको आइसक्यो भने अझ
इन्जिनियर, ऱ्यापर, मेयर, बालेन त जज, इमान्दार नेता बन्न संविधान रच। ए नेता तिमीहरू पनि बालेन जस्तो बन, बालेन जस्तो नेता बन्न चाहिन्छ मन। बालेन त चार चिजको गुणहरू भएका बालेन धनी हुन्, बालेन त ऱ्यापको लयका। काठमाडौँमा बालेनले मचायो खतरा, बालेनको केपी देउबा बच्चा बच्ची जत्रा। बालेनलाई सपोर्ट गर्ने सपोर्ट र हामी सपोर्ट गरे हामीले त हुन्छ देश दामी। बालेनबाट सुशीला साई केही त सिक त, नेता नहोस् केपी जस्तो, बालेन त ठिक छ, भोट फर बालेन सबै युवाहरूले भन्नु। बिस्ता बिस्ता बालेन दाई प्रधानमन्त्री बन्नु, प्रधानमन्त्री बने बालेन कति राम्रो हुन्थ्यो, बालेनकै कारण नेपाल कति अघि छुन्थ्यो। प्रचण्डले सेरेर केही कुरा सिक्नु छ, अरू साला नेताहरूलाई पैसामा त बेच्नु छ।
भाइ अलिकति गर्मीको माहौल पनि त्यत्तिकै छ। अनि सुन्नु न, तपाईँ यस्तो गीत गाउँदाखेरि बुझ्नुहुन्छ? अब कस्तो हुन्छ भने हामी तपाईँ हामी त हा हु देउडा भने गाउँछौँ नि त होइन?
हजुर, अब के हजुर हजुर
अब छोराहरू यस्तो र्याप आयो ट्याप आयो, कहिले यहीबाट गाली गर्छन् यहीबाट माया गर्छन् भन्छन् नि, तपाईँलाई के लाग्छ यो
हजुर हजुर। अब हामीलाई त त्यस्तो नसुनेको हुनाले के गाउँछ भने मान्छौँ, के बोलेको हो भने मान्छौँ।
के बोल्या हो?
अब बाबु अब आजकलका बच्चाहरूको के छ यस्तै।
ए अनि नेत्र भाइ, जस्तो अहिले र्याप गाउने मान्छे ट्यापे हुन्छन् भन्ने हुन्छ नि, अनि राम्रा मान्छेले पनि र्याप गाउन सक्छन् नि,
हजुर हजुर, अब र्याप गाउने किसानको छोरा किसानै हुनुपर्छ भन्ने छैन। र्याप गाउँदा ऱ्यापरकै ड्रेस लाएर ट्यापले मात्र गाउँछन् भन्ने छैन। र्याप त अब हाम्रो मेयर बालेन शाह पनि ऱ्यापर हो, एउटा किसिमले ऱ्यापर हो, उहाँले यस्तो विकास गर्नुभएको छ। अब र्याप भनेको ट्यापेले मात्र गाउँछन् भन्ने छैन, र्याप अब जसले पनि गाउन सक्छ।
शब्द चयन राम्रो गर्नुपर्छ होइन?
हजुर।
अनि ल अर्को सायरी मुक्तक जे छ तपाईँलाई रचना गर्नु खै
पैसा पैसा नभन माया, तिमीलाई पैसाकै लुगा किनिदिउँला, किन पैसाकै लागि मरिहत्ते गर्छौ माया, एक दिन सुनकै कार्पेटमा हिँडिदिउँला, पैसा त आज छ भोलि छैन माया, तिम्रो लागि सिमेन्टको सट्टा सुनले घर चिनिदिउँला, पैसा पैसा नभन माया, तिमीलाई पैसाकै लुगा किनिदिउँला।
खतरा।
हजुर, खतरा।
यस्तो सुनेपछि मनै केटी खान्छ, जति भन्यो सायद रातभरि भन्दा रात छलङ्गै पर्छ होला।
हजुर हजुर हजुर। कहिले हजुर, बाबुले भनेको त कहिले कहिले त रात एकचोटि पनि मेरो बाबुले यो गाइराखे भनिराखे राम्रो हुनु पनि मान्छु कतिखेर त।
बाबुले ए हो ए प्रायः जस्तो सुनाउनुहुन्छ नेत्र भाइ आमालाई?
हजुर
खास म चाहिँ यस्तो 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 पैसा पैसाको त सुनाउँदैन, अलि दुःखको सुनाउँछु।
ढुक्क सुनाउनुहुन्छ?
हजुर।
कहिले रुनुहुन्छ आमा सुनाउँदाखेरि?
खै रुनु त हुँदैन।
तर मन दुख्छ आमा, छोराछोरीको सामुन्ने रुनु पनि त भएन है,
हजुर, मन दुख्छ। हजुर, आँसु
अनि
अप्ठ्यारोमा हाँस्नुहुन्छ।
अब छोराछोरीका मुखनिर रुयो भनेपछि अब बच्चाहरूको पनि मन रुन्छ। अनि त्यस्तै बच्चाहरूलाई पनि हँसाइराख्नुपर्छ भनेर
नेत्र भाइ, तपाईँमा यति धेरै ट्यालेन्ट छ, तपाईँ पढ्नुमा पनि ट्यालेन्ट हुनुहुन्छ, बोल्नमा पनि ट्यालेन्ट हुनुहुन्छ, आमालाई यति धेरै बुझ्नुहुन्छ, बाबालाई यति धेरै बुझ्नुहुन्छ, घर परिवारको बारेमा धेरै कुरा थाहा छ तपाईँलाई होइन?
हजुर।
कहिले कस्तो लाग्छ कि मसँग सम्पन्न अलिकति पैसा भइदिएको भए, म अलि सबै कुराहरू व्यवस्थापन भइदिएको भए म यो बन्थेँ होला भन्ने केही छ विचार?
म छ मेरो चाहिँ त्यस्तो भएको भए चाहिँ म इन्जिनियर र ऱ्यापर बन्न चाहन्थेँ।
के छ? इन्जिनियर ऱ्यापर बन्ने मन थियो है?
बाबुले भनिराखेका छन्, मेरो मम्मी मैले मेरो इच्छा त इन्जिनियर बन्ने छ भनिराखेका छन्।
ए
मेरो अब छैन, केही छैन मसँग, के गरी बनाऊ बाबु, आफै पढ लेख अनि आफै बनाउला ठुलो भइसक्यो भने भनिराखेका छु मेरो बाबु चाहिँ।
त्यस्तो है।
हजुर
अर्को वाचकबाट छ, अर्कै छ।
मेहनतले खुसी साथ पाल्ने छु आमा, मेहनतले खुसी साथ पाल्ने छु आमा, झरी पर्दा चुइने छानो टाल्ने छु आमा, मेहनतले खुसी साथ पाल्ने छु आमा, झरी पर्दा चुइने छानो टाल्ने छु आमा, विगतका कुरा सम्झिएर हजुर आँसु झार्नुभन्दा ती कुरालाई यादहरूबाट फाल्ने छु आमा, मेहनतले खुसी साथ पाल्ने छु आमा।
हजुर, खुसी लाग्छ कतिखेर त। हजुर
ए के अब तपाईँ अब बाबुलाई पढ्न पनि त गाह्रो रहेछ होइन, कलेज स्कुलको फी तिर्न पनि गाह्रो रहेछ, अनि छोराछोरी पढाउन गाह्रो रहेछ।
हजुर, गाह्रो छ, गाह्रो छ।
अब के छ त, अब एससी दिइसकेपछि त अहिले 9मा पढ्नुहुन्छ, अर्को साल एससी दिने होला, त्यसपछि कलेज पढ्ने होला। कलेजको लागि पनि राम्रो कलेज चाहियो इन्जिनियर पढ्नलाई।
हजुर।
अलिकति केसको केही कुराहरू सहयोग माग्नु छ?
हस्, सहयोगमा चाहिँ।
के माग्नु छ, के भन्न चाहनुहुन्छ?
सहयोग त अब बाबुको राम्रो नाम आइदियो भने त्यहाँबाट सहयोग भइजान्छ बाबुलाई।